कल कल बग्ने भेरी नदी र गङ्गामाला देउती बजै मन्दिरको सम्मिश्रणबाट सायद जुरेको नाम भेरीगङ्गा नगरपालिका कर्णाली प्रदेशको मुख्य ढोका पनि हो। उसो त भेरीगङ्गा नगरपालिका प्रदेश सदरमुकामको रूपमा रहेको वीरेन्द्र नगरसँगै जोडिएको छ। सुर्खेतको पूर्वी क्षेत्रमा अवस्थित भेरीगङ्गा नगरपालिका जिल्लाको दोस्रो नगरपालिका हो। पूर्वमा बबई नदी, पश्चिममा भेरी नदीसम्म फैलिएको यस नगरपालिका जनसङ्ख्याको हिसाबले सुर्खेत जिल्लाका 9वटा स्थानीय तहमा चौथो स्थानमा रहेको छ। यस क्षेत्रमा उद्योग, व्यापार, पर्यटन, व्यावसायिक कृषि, पशुपालनको माध्यमबाट यस क्षेत्रका मानिसहरूको जीविकोपार्जन भएको देखिन्छ। सबै जात जातिहरूको मिश्रित बसोबास रहेको यस नगरपालिकामा विशेष गरी क्षेत्री, ब्राह्मण, दलित तथा मगर जातिहरूको बसोबास रहेको छ भने आदिवासी लोपोन्मुख राजी समुदायको पनि बसोबास रहेको छ। यो क्षेत्रमा खेतीयोग्य जमिन भए पनि सिँचाइ अभावका कारण उच्च आधुनिक प्रविधिको अभावमा यहाँका मानिसहरू जीविकोपार्जनका लागि कृषि, पशुपालन, ज्याला मजदुरीका अतिरिक्त अन्य वैकल्पिक रोजगारीका अवसरहरू खोजिरहेको पाइन्छ। गाउँको समृद्धि, ठाउँको समृद्धि, सहरको समृद्धि, प्रदेशको समृद्धि, राष्ट्रको समृद्धि, तपाईँको समृद्धि। बागमती टेलिभिजनको अभियान सबैको समृद्धि, राष्ट्र र राष्ट्रियताको माटो, समृद्धिको बाटो।
गाउँको समृद्धि, ठाउँको समृद्धि, सहरको समृद्धि, प्रदेशको समृद्धि, राष्ट्रको समृद्धि, तपाईँको समृद्धि। राष्ट्र, राष्ट्रियता र सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम समृद्धिको बाटोमा तपाईँलाई स्वागत छ। म भौतिक मल्ल। यति बेला हामी भेरीगङ्गा नगरपालिका सुर्खेतको बराह डाँडा धार्मिक पर्यटकीय स्थलमा छौँ। आज हामी यहाँको समग्र वस्तु परिस्थितिको विषयमा यहाँका मेयर यज्ञप्रसाद ढकालज्यूसँग भलाकुसारी गर्दैछौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
बागमती टेलिभिजन कार्यक्रम समृद्धिको बाटोमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कृपया यो ठाउँको समृद्धि, यो गाउँको समृद्धि, अझ भनौँ राष्ट्रको समृद्धि र तपाईँको समृद्धि, बागमती टेलिभिजनको अभियान समृद्धिको बाटो। मेयर साहब, भेरीगङ्गाको समृद्धिको अभियान अर्थात् भेरीगङ्गाको समृद्धिको बाटो कसरी कोरिरहनु भएको छ?
धन्यवाद। पहिलो कुरा त कर्णाली प्रदेशको यो प्रवेशद्वार, त्यो प्रवेशद्वारमा रहेको भेरीगङ्गा नगरपालिकाको समृद्ध बनाउनको लागि मुख्यतः कृषि र पशुपालन क्षेत्र, त्यसको साथसाथै पर्यटकीय क्षेत्र र चाहिँ सानातिना उद्योग धन्दा सहितको यो चाहिँ समग्र चाहिँ योजनाले यसलाई समृद्ध गराउँछ र यहाँका जनतालाई तिनै पेसाले स्वरोजगार बनाउँछ र चाहिँ आर्थिक समृद्ध गराउँछ अनि सुखी नेपाली समृद्ध नेपालको हाम्रो चाहिँ अभियान पुरा हुन्छ भन्ने हामीले सोचेका छौँ।
हामी अहिले जुन ठाउँमा छौँ यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा भनिन्छ यो बराह क्षेत्र। थोरै म यही क्षेत्रबाट अगाडि बढ्न चाहेँ। यो क्षेत्रको विषयमा अर्थात् यहाँको मास्टर प्लानको विषयमा बताइदिनुहोस् न, यो त भव्य ठाउँ रहेछ।
धन्यवाद। यो आज हामी रहेको भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 को बराह डाँडा क्षेत्रमा छौँ। यो बराह डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र हो। यहाँ पहाड क्षेत्रबाट बस्ती सराई गरिसकेपछि विशेष गरी रुकुम, सल्यान क्षेत्र, जाजरकोट क्षेत्रका दाजुभाइहरू यहाँ बसाइ सरिसकेपछि बराह देवताको पूजा गर्ने स्थान हो यो। बसाइसराईसँगै 25-30 सालदेखि नै यो बराह पूजा गर्ने स्थान हो र यही क्रममा घना बस्ती हुँदै जाँदा यहाँ प्रायःसो चाहिँ मान्छेहरू यो क्षेत्रमा आउने र पूजा गर्ने गर्दै गर्दा प्रचार प्रसार भइसकेपछि यो एक त धार्मिक क्षेत्र, दोस्रो कुरो अग्लो ठाउँमा छ, जसले गर्दा यो क्षेत्र पुरै यो भेरीगङ्गा नगरपालिकाको लगभग सबै एरिया र सँगसँगै कर्णाली प्रदेशको राजधानी विराटनगर समेतलाई यहाँबाट देख्न पाइने अग्लो स्थानमा रहेको, स्वभावैले भ्यू टावर जस्तो रहेको र यहाँ अनौठो चाहिँ एउटा के छ भने डाँडाकाँडा त छन् नै, डाँडामा चाहिँ समथर स्थान र त्यो डाँडामा एउटा बराहताल छ, ऐतिहासिक बराहताल छ। त्यो बराहताल मनमोहक छ र एउटा समथर स्थानमा खेल मैदान पनि छ। यहाँ 5वटा मन्दिरहरू छन्, पञ्चदेवताको मन्दिर, पञ्चदेवल जस्तै छ। यो अत्यन्त रमणीय छ, धार्मिक तीर्थस्थल पनि हो र पर्यटकको लागि मनमोहक पर्यटकीय क्षेत्र पनि हो। यो विकासको लागि हामी यहाँका व्यक्तिहरू लाग्यौँ। अनौपचारिक रूपमा विगतदेखि भयो, तर औपचारिक रूपमा अहिले 7 वर्ष भयो। हाम्रो लगभग 70 सालदेखि यता आउँदै गर्दा यसको कन्सेप्ट भयो र 71 सालदेखि यसलाई चाहिँ विकास गर्ने अभियान सुरु गरियो। सुरुवातमा यहाँका जनताको सँगसँगै म पनि यहीँ छु, मैले पनि प्रश्न यो बारेमा बुझेको छु। त्यसपछि बिस्तारै सबै क्षेत्रबाट सहयोग भएर यसलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र अन्ततः यहाँका जनताको आर्थिक समृद्धि, आय आर्जनको पनि एउटा स्रोत बनाउने सोचका साथ अगाडि बढेका छौँ।
यस्तै क्षेत्रहरू जुन पर्यटकीय स्थलका रूपमा रहेका भेरीगङ्गामा कति छन्? भेरीगङ्गा त कर्णाली प्रदेशको ढोका पनि त होला।
हो नि, मैले अघि नै भने यो प्रवेशद्वार हो, प्रवेशद्वार मात्रै होइन, यो एउटा चाहिँ भेरीगङ्गा भनेको कर्णालीको अनुहार हो, फेस हो, यो फेस पनि हो। यहाँ आउने आगन्तुकले यो हेर्दा कर्णालीलाई चाहिँ पढ्छन्, बुझ्छन्। त्यसैले यो यसमा चाहिँ धार्मिक तीर्थस्थलहरू मुख्य गरी यो मात्रै नभएर एउटा यो डुमकोट डाँडा भन्ने छ, भेरीगङ्गा नगरपालिका 8 र 7 को बिचमा पर्ने डुमकोट डाँडा छ। डुमकोटी राजाहरूले शासन गरेको स्थान छ, त्यहाँ मन्दिरहरू छ। त्यस्तै गरी यहाँ देउती बजै मन्दिर छन्, अत्यन्त प्रख्यात, 11औँ शताब्दीदेखि यसको अस्तित्व रहेको हामीले पढ्न पाउँछौँ। देउती बजै मन्दिर छन्। त्यसपछि दुर्गा मन्दिर, शिव मन्दिरहरू, शिवालयहरू छन्। गिद्दी डाँडामा सिद्ध बाबाको मन्दिर छन्। निकै माथिल्लो स्थानमा, रमणीय स्थानमा गिद्दी डाँडा रहेको छ। गिद्दी डाँडाको जस्ट तल चाहिँ हेर्दा तल निकै तल एरियामा, सिधै तल एरियामा भेरी डाइभर्सनको चाहिँ यो विद्युतको चाहिँ पावर हाउस बनाउने स्थान नजिकै देख्न पाइन्छ। त्यो पनि रमणीय डाँडो नै हो।
यी समग्र पर्यटकीय स्थलहरूको त्यस मास्टर प्लान अथवा चाहिँ गुरु योजना के बनाउनु भएको छ?
हामीले नगरपालिकामा आइसकेपछि हरेक क्षेत्रको मास्टर प्लान बनाउने, यो समग्र भेरीगङ्गाको मास्टर प्लान बनाउने योजनामा छौँ र विगतमा चाहिँ भएका प्रयासहरूलाई पनि सङ्कलन गर्दै अब थप चाहिँ यसलाई समृद्ध गराउनको लागि यो विकास निर्माणको चाहिँ मास्टर प्लान, शिक्षा क्षेत्रको मास्टर प्लान, स्वास्थ्य क्षेत्रको, विद्युत सम्बन्धी, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र सम्बन्धी, समग्र विकास सम्बन्धी, यो हरियाली वन वातावरण सम्बन्धीको पनि हामीले यसको चाहिँ गुरु योजना बनाएर एकीकृत सहरी विकास योजना भन्छ, त्यो चाहिँ बनाएर हामीले व्यवस्थित तरिकाले यो 5 वर्षमा यो भेरीगङ्गा नगरपालिकालाई समृद्ध बनाउने अभियानमा लाग्नेछौँ। यी जम्मै कुरा हाम्रो चाहिँ सिर्जनाका स्रोतहरू हुनेछन्, आय आर्जनका स्रोतहरू हुनेछन्।
जस्तो अहिले पनि भेरीगङ्गा नगरपालिकाका केही ठाउँहरूमा गाडी रोड पुगेको छैन भन्ने गुनासो पनि जनताको सुनिन्छ। त्यस्ता ठाउँहरू जो अहिले यो युगसम्म गाडी अथवा सडक नपुगेका ठाउँहरूको लागि के सोच्नु भएको छ अथवा चाहिँ कति बेला त्यहाँका नागरिकले गाडी चढ्न पाउँछ?
एकदमै भेरीगङ्गा नगरपालिकामा 13वटा वडाहरू छन्, जसमध्ये 1, 2, 3 अत्यन्तै विकट एरिया छन् र 4, 5, 6 पनि यस्तै खालको विकट एरिया छ। ती बाहेक सबै वडामा सामान्यतया मोटर बाटो पुगिसकेको छ र हामीले विशेष गरी 1, 2 नम्बरको विकट एरियामा अलि व्यवस्थित तरिकाले प्रत्येक कुना कुनामा चाहिँ मोटर बाटो पुर्याउने प्लान गरेका छौँ र अहिलेसम्म सामान्य चाहिँ कतै डोरेटो भएको छ, कतै सामान्य सडकहरू छन्। अबको चाहिँ हाम्रो प्लानिङमा के राखेका छौँ भने हाम्रो आफ्नो स्रोतबाट सानातिना योजनाहरू हामीले गराउने सोच गरेका छौँ र हामीले अन्य दात्री संस्था र सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा मैले अघि भनेको विकट क्षेत्र, विशेष गरी साबिकको लेखपुराल क्षेत्र वडा नम्बर 1, 2, 3 जो अत्यन्त विकट क्षेत्र र साबिकको छेन्चुको 4 र 5 अनि साबिकको मैत्राको 6 नम्बर अत्यन्त विकट क्षेत्रहरू त्यहाँ हामीले पहिलो प्राथमिकतामा राखेर चाहिँ सबैभन्दा पहिला सडक अनि बिजुली बत्ती अनि खानेपानी, सिँचाइ अनि विद्यालयहरू, यी 5-6वटा चाहिँ योजनालाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्ने चाहिँ प्लान चाहिँ गरेका छौँ। र सम्भवतः मलाई के लाग्छ भने यो 5 वर्षभित्र भेरीगङ्गाका ती विकट लगायतका सबै टोलहरूमा, वडा होइन वडामा त हामी लगभग पुर्याउँछौँ नै, सबै टोलहरूमा चाहिँ सडकहरूले छुने गरी हामी योजना बनाउँछौँ।
गुनासो मात्र होइन, सुझाव पनि, सुझाव मात्रै होइन, सल्लाह पनि। यो बागमती टेलिभिजनको सकारात्मक अभियान समृद्धिको बाटो। हामी सहभागीहरूको पनि केही प्रश्न लिन्छौँ। यज्ञ प्रसाद ढकाल आफैमा पूर्ण होइन, मेयर पदलाई पूर्ण बनाउन युवाहरूको भूमिका पनि त्यत्तिकै छ। मैले केही युवाहरू देखिरहेको छु, हामी उहाँहरूको प्रश्न लिनेछौँ। यो भेरीगङ्गा नगरपालिकालाई समृद्ध बनाउनको लागि के गर्नु पर्ला? सहभागीमध्ये हामी कोहीबाट एक प्रश्न लिनेछौँ हामी।
धन्यवाद। हाम्रो यो बागमती टेलिभिजन र समृद्धिको बाटो सँगसँगै आज हुने यो अन्तर्क्रिया हाम्रो मेयर साहब यज्ञप्रसाद ढकालज्यूले दिनुभएको अन्तर्क्रिया कार्यक्रममा मेरो सानो एउटा भनाइ भनौँ न, आफ्नो यो भेरीगङ्गा नगरपालिकाको कर्णाली प्रदेश को मूलद्वार भेरीगङ्गा नगरपालिकाको छिन्चु बजार अस्तव्यस्त रहेको छ। यसलाई व्यवस्थित गर्नका लागि कस्तो खाले प्लान गर्नु पर्ला, हाम्रो मेयर साहबलाई एउटा सल्लाह सुझाव मेयर साहबबाट पाउँ कि भन्ने मेरो एउटा धारणा भइरहेको छ। र अब यसलाई अलिकति समृद्ध सुशासन कसरी बनाउने त्यो एउटा मेरो सानो भनाइ।
हाम्रो अर्को सहभागी पछाडि उठ्नु भएको थियो क्यारे।
मेरो नाम पूर्णबहादुर खत्री, म राष्ट्रिय कृषक समूह महासङ्घ भेरीगङ्गाको अध्यक्ष। म मेयर साहबलाई दुईवटा प्रश्न राख्न चाहन्छु। एक नम्बर प्रश्न, यहाँका कृषकहरूको आय आर्जन र जीविकोपार्जनको लागि के कस्ता योजना बनाउनु भएको छ? र दोस्रो प्रश्न छ, हामीले योभन्दा पहिलो कार्यपालिकालाई राष्ट्रिय कृषक समूह महासङ्घको सहयोगबाट, परामर्शबाट भेरीगङ्गाको कृषि नीतिको मस्यौदा बनाएर पनि दिएका थियौँ र उहाँहरूलाई बारम्बार हामीले झुन्ड्याएका थियौँ, यहाँका किसानको लागि, यहाँका कृषकहरूको हितको लागि कृषि नीतिको आवश्यक छ भनेर। त्यसलाई कसरी लिनुभएको छ, त्यो कृषि नीति लागू गर्ने उहाँको हजुरको के कस्तो तयारी छ? त्यो दुईवटा प्रश्न राख्न चाहन्छु।
म मेयर साहबसँगै फर्केँ। भेरीगङ्गा नगरपालिका किसान मैत्री अर्थात् कृषि मैत्री छ, सहभागीको प्रश्न त्यो हो।
धन्यवाद छ साथीहरूलाई, निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। भेरीगङ्गा नगरपालिका कृषि मैत्री छ कि छैन भन्दा स्वभावैले यो नेपाल कृषि प्रधान देश हो र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सबैले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिन्छ नै। अब हेरिरहँदा यो क्षेत्र पनि कृषि व्यवसायिक तरकारीको उर्वर क्षेत्र हो। यहाँ हेर्नुहुन्छ भने अहिले जस्तो हरै डाँडामा बर्खे टमाटर, अफ सिजन टमाटर अत्यन्त प्रशस्त मात्रामा हुन्छ, यहाँबाट बाहिर निकासी पनि हुन्छ। त्यस्तै मुरली खोलाको सन्दर्भमा, तोली खोलाको सन्दर्भमा झिलिमिली भन्ने गाउँ छ, हात्तीसुँडै भन्ने गाउँ छ। यो एरियाहरू अत्यन्त चाहिँ बेमौसमी तरकारीका उर्वर क्षेत्रहरू हुन्। यहाँ चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर स्थानीय तह सबैले सहयोग गरेकै छ।
जुन मस्यौदाको कुरा गर्नुभएको थियो किसानहरूको मस्यौदाको विषयमा,
हजुरले भने जस्तै मैले जोड्दैछु त्यहाँ, हजुरले भने जस्तै यो किसान मैत्री छ भन्दा ठिकै हुन्छ, त्यस्तो अन्यथा हुँदैन। र यसै सन्दर्भमा पहिलो सहभागीले भन्नुभएको थियो छेन्चु बजार व्यवस्थापनको कुरा उठाउनु भएको छ। यहाँको भेरीगङ्गाको सदरमुकाम पनि हो छेन्चु र यहाँको सबैभन्दा ठुलो बजार पनि हो। अन्य बजार पनि छन्, जस्तै रामघाट बजार छ, जरे बजार, झिङ्ने बजार, तीमध्ये सबैभन्दा ठुलो र रत्न राजमार्गले छोएको त्यो बिचबाट हिँडिएको यो अलि घना बस्ती भएको बजार हो। यसलाई व्यवस्थापन गर्नको लागि हामीले दुई तिनवटा सोच बनाएका छौँ। पहिलो कुरा त बजारमा निर्माण हुने संरचना नगरपालिकाको भवन संहिता, त्यस आचार संहिता मातहत हुने गरी हामीले विगतदेखि पनि अभ्यास गरिएको, अहिले त्यसलाई कडाइका साथ लागू गरेका छौँ। र जहाँ पाए त्यहीँ टहरा बनाउने, भवन निर्माण गर्ने कुरा रोकिएको छ। नगरपालिकाको स्वीकृतिको आधारमा मात्रै भवन निर्माण गर्ने कुरा चाहिँ अगाडि बढाइन्छ। अर्को कुरा चाहिँ यो विशेष गरी फोहोर मैला व्यवस्थापनलाई भन्नुभयो होला।
फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हामीले आफूले पनि पहल गरेका छौँ र विशेष गरी अहिले हामीलाई नगर विकास कोष र यता एन्फो भन्ने संस्थाले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले उहाँहरूको प्राविधिक सहयोगमा यहाँ नियमित रूपमा जनजागरणको लागि मासिक सरसफाइ अभियान हामी आफै, म आफै नगर प्रमुखको हैसियतले बजार सरसफाइ गर्ने, बजार बढाउनमा आफै जान्छु। प्रत्येक महिनाको 15-16 गते हामी बजार सरसफाइमा लाग्छौँ। हामीले के गरेका छौँ भने अब प्रत्येक जनसमुदायले आफ्नो निकालिएको फोहोर मैला आफूले सुरक्षित राख्ने र कुहिने एकातिर नकुहिने अर्कोतिर राखिदिने र त्यसलाई व्यवस्थित गर्ने र चाहिँ हाम्रो नगरपालिकाको गाडी आउँछ र त्यसमा राखिदिने, हामीले निश्चित ठाउँमा राख्ने ठाउँ बनाएका छौँ, त्यहाँ पठाइदिने र त्यसको लागि हामीले चाहिँ के अरे चाहिँ फोहोर मैला राख्ने चाहिँ हामीले कार्टुनहरू, ड्रमहरू पनि व्यवस्था गरेका छौँ। त्यसले व्यवस्थित गर्दै अब त्यसलाई नियमित रूपमा व्यवस्थित गर्नको लागि उठाएर मात्रै हुँदैन, त्यो फोहोर मैलालाई प्रशोधन गर्ने कुरा, कुहिने फोहोर मैलालाई कम्पोस्ट मलको रूपमा प्रयोग गर्ने र नकुहिने फोहोर मैला जो चाहिँ रियुज गर्न सकिँदैन त्यसलाई चाहिँ कच्चा पदार्थको रूपमा त्यसलाई धुलो बनाएर बिक्री गर्ने सोचमा हामी अगाडि बढेका छौँ। त्यसको डिपिआर हुँदैछ। मैले एक चरण काठमाडौँमा नगर विकास कोषसँग बैठक बसिसकेको छु सहयोगको लागि, उहाँले सहयोग गर्ने वचनबद्धता दिनुभएको छ। र अर्को कुरा यातायातको कुरा हो, सवारी साधनहरू बजारमा छन्, त्यसको लागि हामीले छिन्चु बजारको पश्चिम साइडमा जो सल्ली जाने चोकमा हाम्रो क्षेत्र छ त्यहाँ चाहिँ बस पार्क निर्माण गर्न पहल भइरहेको छ। अहिले मात्रै त्यो बस पार्कको लागि टेन्डर भइसकेको छ र बस पार्क निर्माण गर्नको लागि हामीले सम्झौता पनि गरिसक्यौँ। बर्सात सकिने बित्तिकै बस पार्कको कामको सुरुवात चाहिँ हुन्छ र गाडीहरू त्यहाँ व्यवस्थित गऱ्यौँ भने स्वभावैले बजारको सुन्दरता बढिहाल्छ। र हामीले त्यहाँ भएका बाटाहरू अलि भत्किएका छन्, अलि बिग्रिएका छन्, तिनीलाई मैले निर्वाचित भएर पदबहाली हुने बित्तिकै सडक विभागसँग सल्लाह गरेर यो हाइवे भावनाले, उहाँको मातहतको भावनाले यो चाहिँ बजारको खाल्डाखुल्डी पुर्ने, भत्केको पिचलाई व्यवस्थापन गर्ने टेन्डर भइसकेको छ। अब केही समयपछि बर्सातपछि त्यसको काम पनि सुरु हुन्छ र यसरी 3-4 ढङ्गले बजार व्यवस्थित गर्ने अभियानमा छौँ। पहिलो कुरा। दोस्रो कुरा हाम्रो अर्को चाहिँ दोस्रो सहभागीले पूर्णजीले कुरा राख्नु भएको छ, कृषक आय आर्जनका कार्यक्रम भन्नुभएको छ। उहाँका दुईवटा प्रश्न छन्। कृषक आय आर्जनको कार्यक्रमको सन्दर्भमा मेरो स्वभावै के हो भने अति विपन्न गरिबकोमा जानुपर्छ र गरिरहेका किसानलाई हौसलाको लागि चाहिँ सपोर्टहरू गर्नुपर्छ भने विपन्न मान्छेहरूलाई कृषि पेसामा व्यावसायिक बनाउन, आधुनिकीकरण गर्नको लागि अनुदान दिनुपर्छ र प्राविधिक सहयोग गर्नुपर्छ। यो सोच भावनाले अहिले हामीले विगतमा पनि भएको थियो, अहिले हामीले कृषि र पशुपालन दुईटा क्षेत्रमा पकेट क्षेत्र बनाएका छौँ। नगरपालिकाले नगरसभामा निर्णय गरेको छ, पकेट क्षेत्र छन्। त्यो पकेट क्षेत्र अनुसार हामीले चाहिँ विभिन्न सङ्घ संस्थासहित नगरपालिका मिलेर छुट्याएका छौँ, जसमा लेखपालको एरियामा बाख्रा पालन, मौरी पालन र केरा खेतीको हामीले 1, 2, 3 नम्बरमा
मतलब क्षेत्र छुट्याएर काम गरिरहनु भएको छ। गाउँ नगरपालिकाले किसान लाभान्वित हुने कार्यक्रमहरू चाहिँ त्यस्तो के गरेको छ अर्थात् यो
हो हामीले त्यो गरिरहेका छौँ। अर्को कुरा किसान लाभान्वित हुने त यसरी पनि लाभान्वित हुन्छन्।
सन्दर्भमा
हामीले बिरुवाहरू चाहिँ वितरण गर्ने, गोठ सुधार गर्ने, अनि नस्ल सुधारको लागि बोकाहरू वितरण गर्ने, होइन, गाई भैँसीहरू वितरण गर्ने आदि आदिको अभियान चलाउँदैछौँ हामी। हामीले लेखपालमा चाहिँ बाख्रा पालनको पकड क्षेत्र, छिन्चुको एरियामा विशेष गरी भैँसी पालन तरकारी क्षेत्रको पकड क्षेत्र, रामघाटमा भैँसी र के अरे फलफुल खेतीको पकड क्षेत्र, मैनतडामा बाख्रा र भैँसी पालनको पकड क्षेत्र आदि आदि हामीले पकड क्षेत्र छुट्याएका छौँ। सोही अनुसार हामीले किसानलाई प्राविधिक सहयोग र आवश्यकता अनुसार अनुदान र चाहिँ बिउ फलहरू आदि आदि उपलब्ध गराएर यसलाई चाहिँ व्यवस्थित गर्ने जारी राखेको छ।
त्यस नगरपालिकाले यो अभियान जारी राखेको छ। म फेरि सहभागीतर्फ फर्किन्छु।
र सँगसँगै एउटा कृषि नीति भन्नुभएको छ, राष्ट्रिय कृषक महासङ्घले कृषि नीति बनाएर दिएको छ भन्नुभएको छ। मैले विगतमा बनेका ती चाहिँ सम्पत्तिहरू, यो स्ट्राटेजिक प्लान लगायतका यी नीतिहरू, पोलिसीहरू खोजिरहेको छु। म त्यो खोज्दै अध्ययन गर्ने क्रममा छु, यो पनि मैले खोजिरहेको छु। यदि यहाँले दिएको चाहिँ मैले त्यहाँ चाहिँ यदि स्टोरमा देखेँ भने यसलाई समृद्ध कसरी गराउन सक्छ गराउँला। हजुरहरूको पनि उपस्थिति राखेर यो कृषि नीतिलाई अझै समृद्ध गराएर लागू गर्ने गरी हामी अगाडि बढ्ने सोचमा छौँ।
म सहभागीतिर फर्केँ। अगाडि उभिनु भएको थियो के अरे, यहाँले आफ्नो प्रश्नमा राखिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद यो बागमती टेलिभिजन टिमलाई।
मेरो नाम लोकसिंह नेपाली, घर भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 पर्छ। मैले मेयर साहबलाई एउटा सुझाव र एउटा चाहिँ प्रश्न क्वेसन गर्न चाहन्छु। धेरै कुरा साथीहरू राखिसक्नु भएको छ। विशेष गरी सुझावको रूपमा के छ भने अघि यो पर्यटकीय स्थल, यो पवित्र स्थलको चाहिँ परिचय, ऐतिहासिक पृष्ठभूमिको बारेमा चाहिँ जानकारी गराउनु भयो मेयर साहबले। त्यसमा केही कुराहरू छुटेका कुरालाई स्मरण गर्न चाहन्छु म मेयर साहबलाई, त्यो सुझावको रूपमा लिन चाहन्छु कि यसो ऐतिहासिक पृष्ठभूमि के थियो भने 2071 सालमा श्री विश्वकर्मा बाबा कृषि तथा पशुपालन सहकारीको संस्थाको पहलमा 5वटा त्रिशूल ल्याएर यो ठाउँमा 5वटा देवस्थल मन्दिरहरू बनाउनुपर्छ र यसमा पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने आयोजनाका साथ विश्वकर्मा बाबा कृषि तथा पशुपालन सहकारी संस्थाको आयोजनामा त्यसरी स्थापना गरिएको थियो। त्यसैलाई टेकेर अहिले पनि 5वटा मन्दिर स्थापना भएका छन्। त्यसलाई निरन्तरता दिएर विभिन्न क्षेत्र, राजनीतिक दल, यहाँको स्थानीय सरकार सबैसँग समन्वय गरेर हामीले चाहिँ अहिले पनि हामी निरन्तरता लागिरहेछौँ। म पनि त्यो स्वयं अहिले पनि त्यो विश्वकर्मा बाबा कृषि तथा पशुपालन सहकारी संस्थाको अध्यक्ष हो र हामी त्यसमा निरन्तर लागिरहेछौँ। त्यो सबै कुराहरू सबैको सहकार्यले यसरी भयो। त्यो सुरुवात गर्ने ठुलो कुरा हो। त्यो सुरुवातको कुरा चाहिँ मेयर साहबले छुट्याउनु भयो, त्यसलाई चाहिँ स्मरण गराउन म चाहन्छु। अर्को कुरा चाहिँ के छ भने अब क्वेसनको रूपमा चाहिँ के छ भने त्यो भेरीगङ्गा नगरपालिका भनेको 49% 48% दलित समुदायको एउटा वर्चस्व भएको यो नगरपालिका हो। अब अघि चाहिँ टेलिभिजन चाहिँ साथीहरूले उहाँ टिमले, आयोजक टिमले पनि भन्नुभएको छ, हामीले तिनवटा कार्यक्रम चाहिँ सञ्चालन गर्न लाग्छौँ, युवाको तर्फबाट, महिलाको तर्फबाट र यो उद्योगपतिको तर्फबाट हामीले योजना गर्न लाग्छौँ भन्नुभएको छ। तर यस क्षेत्रमा चाहिँ 50% 49% दलित समुदाय भएको ठाउँमा त्यो दलितका कुराहरू पनि उठ्नुपर्छ है। दलित समुदायलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुराको बारेमा मैले जोड्दै अहिलेको नगरपालिका मेयर साहब हुनुहुन्छ, यो दलित समुदायलाई यो कति नै पछाडि परेको समुदाय छ, यसको सचेतनाको लागि, यसको चेतना अभिवृद्धिको लागि, सशक्तिकरण अभियानको लागि नगरपालिकाले कस्तो कार्ययोजना बनाएको छ, बनाउँछ र त्यसले जसले गर्दाखेरि यहाँको सिङ्गो दलित समुदाय नेतृत्व पङ्क्तिमा जान सक्ने, हरेक क्षेत्रमा राजनीतिक सांस्कृतिक क्षेत्रमा चाहिँ अग्रसर हुन सक्छ र सक्षम हुन सक्छ र मात्रै सुखी नेपाली र समृद्ध नेपालको बाटो कोर्न सकिन्छ। यो कुरा मैले राखेँ।
हस्, अर्को सहभागीमा एकजना देखिरहेको छु। ठिक छ, एकजना।
म मिलन विशी, भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 12। मेरो दुईवटा क्वेसन हाम्रो मेयर साहबलाई हुनेछ। पहिलो कुरा त भेरीगङ्गा नगरपालिकाभित्र रहेका अतिक्रमण भएका जग्गाहरूको विषयमा मेयर साहबको योजना, भावी योजना के छ? र दोस्रो कुरा, नेपालको संविधान अनुसार देशमा धर्मनिरपेक्षता भइसकेपछि भेरीगङ्गा नगरभित्र रहेका सम्पूर्ण धर्मावलम्बीहरूको लागि मेयर साहबको सुझाव, सल्लाह र त्यसलाई संरक्षणको विषयमा के सोच्नु भएको छ? जस्तो यहाँ धार्मिक स्थल छ, यो विशेष गरी हिन्दू धर्महरूको लागि भयो। जस्तो कुनै एरियाहरूमा अन्य धर्मावलम्बीहरूको पनि हुन्छ, जस्तो चर्चको कुरा छ, अन्य धर्मावलम्बीहरूको, बौद्धिस्ट धर्मावलम्बीहरूको पनि छ। यसमा चाहिँ यो विशेष गरी भेरीगङ्गा नगरपालिका अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि, मेयर साहबको कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दा यो नगरपालिकाभित्र रहेका सम्पूर्ण धर्मावलम्बीहरूलाई सुव्यवस्थित गर्नको लागि उहाँको यो आफ्नो कार्यकालमा के योजना बनाउनु भएको छ, यो जान्न चाहन्छु।
सहभागी एकजना, हामी अन्तिम सहभागी एकजनाबाट लिन्छौँ।
नमस्कार, मेरो नाम सनत खड्का। मैले विशेष गरी हामी आज जुन यो बराडारा 10 नम्बर वडाभित्र पर्छ र हामी यो पर्यटकीय स्थल र यसलाई हामीले बागमती टेलिभिजन मार्फत हामीले केही सन्देशहरू दिनलाई हामी यहाँ आएका छौँ। विशेष गरी यहाँ हामी आज सम्बन्धित यहीँ आएको कारणले हामीले यो मन्दिरहरू अनि विभिन्न संरचनाहरू त बने, तर यो बाटोको चाहिँ यहाँ हामीले कुनै ध्यान दिएका छैनौँ। यो बाटो यहाँ चाहिँ वर्षमा कति दुईपटक हो कि तिनपटक जात्रा लाग्छ यहाँ। अनि विभिन्न ठाउँबाट यो भेरीगङ्गा नगरपालिकाबाट मात्रै नभएर गुर्बाकोट विभिन्न नगरपालिकाबाट, कर्णाली प्रदेशको हाम्रो राजधानी सुर्खेतबाट मान्छेहरू यहाँ चाहिँ आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ। र अघि पछि पनि दैनिक जसो यहाँ चाहिँ 5-6 वटा 6-7 वटा बाइकहरू गाडीहरू आइरहन्छन्। अहिले हामी पनि अहिले आउँदै गर्दा बाटोमै हाम्रा साधनहरू थन्काएर हामी यता जङ्गलको बाटो भएर हिँड्नु परेको छ। र यसलाई चाहिँ
पर्यटक स्थलमा लिने नै हो भने यो बाटोलाई जब जब हाम्रो असारे चाहिँ के भन्छ बजेट आउँछ अनि मात्र चाहिँ बाटो खोज्ने काम हुन्छ र त्यो बेलामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने बाटोलाई चाहिँ ग्राभल जस्तो हालिन्छ र नाली चाहिँ काटिन्न। बजेट पुगेन त्यो आफ्नो ठाउँमा छ, पिच भएन त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ जति बाटो चाहिँ हुनुपर्ने हो फराकिलो नहोस्, हामीलाई ठुलो विषय भएन, गाडी छिर्ने होस्, बाटो राम्रो होस्, तर चाहिँ नाली काटियोस्, त्यो भन्न चाहन्छु। जबकि अर्को कुरा के छ भने किसानलाई हामीले लक्षित गर्छौँ, जति जति बेला भने किसानको कुरा गर्छौँ, मुद्दा चाहिँ किसानको उठाउँछौँ र किसानको विषयमा जस्तो मेयर साहबले नै अहिले नै भन्नुभयो प्रशस्त चाहिँ हरियामा टमाटर फल्छ अहिले भन्नुभयो, त्यो फल्छ त्यसलाई चाहिँ अब जब कि फल्यो फलाफल भयो 20 रुपियाँ 30 रुपियाँ किलो बेच्यो, त्यसलाई केही दसैँ तिहार अलि समयसम्म राख्ने केही व्यवस्थापन गर्ने कि अहिले हाम्रो जुम्लाबाट स्याउ आइरहेछ, त्यसलाई हाम्रो भेरीगङ्गा नगरपालिकाले कोही व्यापारीहरूले कोही साथीहरूले त्यसलाई सङ्कलन केन्द्र केही त्यस्तो चाहिँ गर्ने कि र त्यसलाई टिकाउने केही वातावरण त्यो केही छ कि गर्ने
मतलब त्यसको व्यवस्थापन हामी एकजना अन्तिम सहभागी लिन्छौँ, एकजना महिला पनि हुनुहुन्छ क्या, सोध्ने क्रम उभिरहनु भएको छ।
सबै कुराहरू त हाम्रो सहभागी साथीले हाम्रो मेयर साहबलाई क्वेसन गरिसक्नु भएको छ, सबै कुरा आइसकेको छ। म पनि केही कुराहरू भन्न चाहन्छु, धेरै नलम्ब्याएर। हाम्रो यो जुन धार्मिक पर्यटन स्थल भनेर हामीले जुन यहाँ स्थापना गऱ्यौँ, हामीले सुरुवात गऱ्यौँ, त्यसको पनि पूजा व्यवस्थापन समितिको एउटा सदस्य पनि हो म। त्यस कारणले गर्दा हामीलाई एकदमै जरुरी छ, बाटोको त पहिलो प्राथमिक नै हो, हामीलाई जरुरी छ। त्यो सँगसँगै हामीलाई यहाँ तोडफोडहरू, यो बनाएका मठ मन्दिर भ्यू टावरहरू सम्पूर्ण सामानहरू अस्तव्यस्त छन्, तोडफोड भएको छ। यसलाई पनि तारबार गरेर अझै पनि केही व्यवस्थित गर्ने तरिकाले मेयर साहबले सोच्नुहुनेछ। यसलाई तारबारको एकदमै आवश्यकता छ भन्ने मेरो यही नै सुझाव हो।
प्रश्नको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म मेयर साहबसँगै फर्किन्छु। यी सबै प्रश्नको एउटै जवाब, समृद्धिको बाटो।
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, म अत्यन्तै खुसी छु। अति आवश्यक पर्ने कुरा उठाउनु भएको छ। यो समग्र भेरीगङ्गावासीको आवाज हो, त्यसैले धन्यवाद दिन चाहन्छु। पहिलो यो पछिल्लो चरणको सहभागीले भन्नुभएको छ एकजनाले जग्गा अतिक्रमणको सन्दर्भमा। विगतमा अलिअलि कुरा सुनिन्थ्यो, अलि अतिक्रमण भयो भन्ने कुरा। हामी आइसकेपछि यसमा अध्ययन चाहिँ गरेका छौँ, विभिन्न ठाउँमा अध्ययन गरेका छौँ। विशेषतः बजार क्षेत्रभित्रका जो चाहिँ खाली जग्गाहरू, जो सरकारी जग्गाहरू हुन्, तिनीहरूको अतिक्रमणको सन्दर्भमा अलि बढी चासो यो ठुला ठुला सहरमा लगायत हाम्रो यो छिन्चु बजारमा पनि त्यो रहेको छ। त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। हामी बिस्तारै चाहिँ त्यो अध्ययन गर्दैछौँ। यो भित्रको चाहिँ बजारभित्रको एरियामा 2-3 ठाउँमा भएका जग्गाहरूलाई संरक्षण गर्ने कुरादेखि लिएर अब अमिनलाई ल्याएर अमिनलाई नाप नक्सा गर्न लगाएर त्यो चाहिँ नक्सामा भएको जति जग्गा छ त्यसलाई चाहिँ अब निर्मम तरिकाले नै नगरपालिकामा ल्याउने गरी अभियान चलाउँछौँ। र साथै कुरा जोड्नुभयो होला, यो बाहिरका बाँकी जग्गाहरू ऐलानीमा मान्छेहरू बसिराख्नु भएको छ। अब सरकारले नै त्यो बाहिरको कस्तो व्यवस्था गरिदियो भने सङ्घीय सरकारले 10 वर्षसम्म लगातार बसेको छ भने जङ्गल क्षेत्र भए पनि उहाँले पूर्जा पाउने भनेर निर्देशन गरिसक्यो, त्यो चाहिँ कानुन बनिसक्यो। त्यसले गर्दाखेरि ती कुरालाई हामीले अहिले चाहिँ त्यसलाई उठाउन सक्ने स्थिति रहेन। त्यो हाम्रो कारणले होइन कि सङ्घीय सरकारको कारणले। ती बाहेकका विगतमा चाहिँ नक्सामा कोरिएका, विगतमा रहेका जो अतिक्रमण भएको छ त्यसलाई चाहिँ हामीले राम्रो तरिकाले चाहिँ नगरपालिकाको मातहतमा ल्याउँछौँ। म ढुक्क हुन अनुरोध गर्न चाहन्छु। अर्को कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो धर्मनिरपेक्षताको कुरा। यहाँ अब हिन्दू धर्मको लागि त यहाँ चाहिँ भयो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र जस्तो चर्च छन्, गुम्बा छन्, अरू चाहिँ धार्मिक सम्प्रदायहरू हुनुहुन्छ, उहाँहरूको लागि के छ, के धारणा छ भन्नुभएको छ। अत्यन्त राम्रो कुरा। हामीले यो विषयमा नगरको चाहिँ नगरसभामा नीति तथा कार्यक्रममा प्रष्ट उल्लेख गरेका छौँ। यसमा कहीँ तलमाथि छैन। मेरो आफ्नो व्यक्तिगत भिजन पनि क्लियर छ। हाम्रो मुलुक धर्मनिरपेक्षता भएको मुलुक हो। यहाँ सबै धर्मलाई समान व्यवहार हुन्छ, समान सम्मान हुन्छ, समान अवसर हुन्छ, कहीँ कतै भेदभाव हुँदैन। संविधानले दिएको कुरा। यो भेरीगङ्गा नगरपालिकामा पनि कहीँ कतै त्यस्तो भेदभाव हुँदैन। सबै धर्मलाई समान रूपले हेर्ने, सबै धर्मलाई संरक्षण गर्ने, उहाँहरूको सम्वर्धन गर्ने कुरामा नगरपालिकाले पनि सहयोग गर्ने कुरामा तलमाथि हुँदैन। मन्दिर, गुम्बा, चर्च, यता गुरु धर्म मान्नेहरूको चाहिँ सत्सङ्ग भवन भन्ने हुँदो रहेछ आदि आदि, ती सबैलाई हामीले समान नजरले हेर्छौँ। यसमा तलमाथि हुँदैन। मुलुकको संविधानले दिएका कुराहरूलाई हामीले अङ्गीकार गरेका छौँ र हाम्रो व्यक्तिगत भिजन पनि त्यही हो। धार्मिक विभेद हुँदैन।
धार्मिक रूपले मात्रै होइन, जातीय विभेद पनि हुँदैन, लैङ्गिक विभेद पनि हुँदैन, धार्मिक विभेद पनि हुँदैन। हामीले संविधानले दिएको कुरालाई पुरै प्रत्याभूति हुने गरी अगाडि बढ्छौँ र यसमा ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। हामीले नगरसभाको नीति तथा कार्यक्रममा लेखिएको छ, त्यो दिनमा लाइभ पनि भएको थियो, यहाँले फेरि खोलेर हेर्न सक्नुहुन्छ। असार 10 गतेको दिनमा हामीले प्रष्ट बोलेका छौँ। त्यसमा चाहिँ क्लियर हुन म अनुरोध गर्न चाहन्छु। यो सबै समान रूपले हामीले हेर्ने नै छौँ। केही यो धार्मिक तथा पर्यटकीय क्षेत्रलाई चाहिँ सम्वर्धन गर्नको लागि केही हामीले बजेट पनि छुट्याएका छौँ। हामीले त्यो पनि सोचेर धार्मिक क्षेत्रका अगुवाहरूसँग बसेर सरसल्लाह गरेर गर्ने नै छौँ। र अर्को कुरो बराडाँडाको सन्दर्भमा जोडतोडका साथ कुरा उठाउनु भएको छ, बाटोको कुरा। यो ऐतिहासिक क्षेत्र भयो, त्यो कुरा भयो। यसमा जोडिएको कुरा अर्को के छ भने निकै महत्त्वपूर्ण कुरा, सुरुमा चाहिँ यो औपचारिक रूपमा सुरुवात गरेको कुरा बिर्सनुभयो मेयर साहबले भन्नुभएको छ। मैले बिर्सिएको छैन, हाम्रो कार्यक्रमै थोरै हुने भावनाले मैले सर्टकट गरेको, मैले फेरि पुनर्ताजगी गर्न चाहन्छु। म आफै यहाँ संलग्न छु। 2071 सालदेखि यहाँ एउटा दलित समुदायको विशुद्ध दलितहरू मात्रै भएको विश्वकर्मा बाबा कृषि तथा पशुपालन सहकारी छ, दर्ता भएको छ। यहाँ साथीहरू आउनु भएको छ, त्यसको अध्यक्ष पनि आउनु भएको छ र उहाँहरूकै औपचारिक पहलमा, विश्वकर्मा बाबा सहकारीकै औपचारिक पहलमा उहाँहरूको आफ्नै खर्चमा यो सुरुवात भयो र हामीले चाहिँ उहाँहरूलाई सहयोग गरेर यहाँसम्म पुर्यायौँ। यो चाहिँ जायज कुरा छ। र मैले दुइटै जोड्न चाहेको, दलितको सन्दर्भमा हामीले दलित समृद्धिको लागि थुप्रै योजनाहरू ल्याएका छौँ र कहीँ कतै विभेद हुने छैन। विभेद भएपछि कानुनले पनि दण्डित गर्नेछ र हामीले चेतनामूलक कार्यक्रमको लागि पनि बजेट छुट्याएका छौँ। हामी त्यसतिर अगाडि बढ्नेछौँ।
मेयर साहब, हामी कार्यक्रमको अन्तमा छौँ।
र अलिकता थोरै यहाँ तारबारको कुरा गर्नुभएको छ। हामी यो क्षेत्रको विकासको लागि मेहनतपूर्वक लाग्नेछौँ। केही बजेट अहिले पनि छुट्टिएको छ यो क्षेत्रको लागि। मैले यति कुरा गरेँ। कृषि क्षेत्रको कुरा त मैले अघि भने, यसमा सङ्कलन केन्द्र जोड्नु भएको छ। त्यो सङ्कलन केन्द्र सँगसँगै अलि लामो समयसम्म यो तरकारीहरू टिकाउने कुरा भनेको यो चिसान केन्द्र आदि आदि होला। यो विषयमा पनि हामी सोचिरहेका छौँ। सबै कुराको ध्यान आकर्षण भएको छ। समय अभावले मैले धेरै कुरा भन्न सकिनँ। तपाईँहरूको जिज्ञासालाई अझै भोलिको मार्गदर्शकको रूपमा मैले ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दछु।
कार्यक्रममा सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र बागमती टेलिभिजनको यो अभियान, समृद्धिको यो अभियान निरन्तर जारी छ। आज हामीसँग हुनुहुन्थ्यो भेरी गङ्गा नगरपालिकाका मेयर यज्ञप्रसाद ढकाल। मेयर साहब कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको समृद्धिको अभियानको सफलताको शुभकामना ज्ञापन गर्दछौँ।
यहाँलाई पनि धेरै धन्यवाद। बागमती टेलिभिजनले यो निकै महत्त्वपूर्ण अवसर दियो, भेरीगङ्गाको यो चाहिँ विचारलाई चाहिँ उजागर गर्ने अवसर दियो र यो पवित्र स्थल बराह डाँडालाई पनि हरेक क्षेत्रमा प्रचार गर्ने अवसर दियो। यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राष्ट्र, राष्ट्रियता र सभ्यता संस्कारको सङ्गम बागमती टेलिभिजनको यो अभियान समृद्धिको बाटोको यो अङ्क यहीँ टुङ्गिन्छ। सम्पूर्ण युनिटको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।